यो प्रिएम्प्टिभ उसले यो कानुन बनाउने भन्दा पहिले राज्यलाई सचेत गर्ने काम हामीले गरेको। यो एकदमै घातक कानुन हुन्छ। यो हाम्रो संविधानभित्रको विपरीत, अन्तर्राष्ट्रिय मापदण्डको विपरीत, मानव अधिकारको विपरीत हुनेछ। त्यस कारणले सुरुमै हामीले सरकारलाई सचेत गराउने र यस्तो कानुन बनाउनको लागि, रोक्नको लागि हामीले यो तपाईँहरूलाई यो पत्रकार सम्मेलन गरेको हो। कस्तो भएको छ भने हाम्रो पार्टीको विधान को विषयमा, नाम झन्डाको विषयमा करिब करिब हामी सबै टुङ्गो लगाइसक्यौँ। यसको आधिकारिकता दिनको लागि निर्वाचन आयोगमा दर्ता गर्नुपर्ने हुन्छ। 500वटा सिग्नेचर कलेक्सन गर्ने हुन्छ। त्यो सबै कलेक्सन हुँदैछ, गर्दैछौँ। र अहिले अब यो महिना नसिद्धिँदै हामी निर्वाचन आयोगमा दर्ता गर्छौँ र तपाईँहरूलाई पनि जानकारी दिलाउँछौँ। तर यो गम्भीर विषय र यो डरलाग्दो खतरनाक विषय सरकारले मानव अधिकार र फन्डामेन्टल राइटमाथि नै यो अङ्कुश लगाउन प्रयास गरेको हुनाले यो एउटा इमर्जेन्सी भएको कारणले हामीले अहिले पार्टी घोषणा या दर्ता नहुँदै यो विषयलाई प्रेसको मार्फत राज्यलाई सचेत गराउनु पर्ने आवश्यकता भएको छ। सरकारले मानोस् नमानोस् हामीले सचेतना गर्ने काम हो। मानव अधिकारको जुन रिपोर्ट हो त्यसलाई पनि कार्यान्वयन गर्नुपर्छ र अहिले समयमै हामीले सरकारलाई सचेत गराइरहेको छौँ। यो 25 वर्ष जेल हाल्ने कुरा गऱ्यो भने हामी सबै राष्ट्रवादी राजावादी जेल भर्न पनि तयार हुनेछौँ। यो सरकारले बुझिराखोस्। चुप लाएर यो कानुन हामी बन्न दिँदैनौँ, सडकमा जान्छौँ र सम्पूर्ण राजावादी राष्ट्रवादी जेल जान्छौँ, जेल भर्छौँ। ल कतिजनालाई जेल हाल्ने हो, यो सन्देश सरकारलाई जाओस् भन्नको लागि पनि आज यो तपाईँहरूलाई बोलाएको। यो त गर्न त सरकारले गर्दै आछ नि। तिनकुने घटनामा पनि त्यो प्रतिवेदन आयो, स्वतन्त्र प्रतिवेदन पनि आयो, राष्ट्रिय मानव अधिकारको पनि प्रतिवेदन आयो। राज्यको आतङ्कले 25 जनालाई गोली लागे, एक दुईजना व्यक्ति बिते, त्यहीको सिको गरेको यो जेनजी आन्दोलनमा उल्टो उल्टियो। त्यसै गरी नै दबाउनु खोजेको थिए, तिनकुनेको आन्दोलन दबाएको जस्तो, त्यस्तो उल्टो भएर अहिले राज्यै अर्कोको हातमा गए। अब यो राष्ट्रिय स्वतन्त्र पार्टीले पनि यस्तै काम गर्यो भने जनता चुप्लाएर बस्दैन, राष्ट्रवादीहरू उठ्न पर्ने बाध्यता हुन्छ भन्ने यो मिडिया मार्फत सरकारका यो कुरा पुगोस् भन्ने हाम्रो चाहना हो।
सुखले जित्छ जिन्दगी उसको जो जिन्दगी जितेर हाँस्दछ, उनै हुन्छ सफल सर्वदा जो मुस्कुराएर बाँच्दछ। र त तपाईँको मुस्कानका खातिर हिमालयन गौरी शङ्कर डेन्टल क्लिनिक सदैव हाजिर छ। दाँत निकाल्ने, कृत्रिम दाँत हाल्ने, दाँतको एक्सरे गर्ने, दाँत सफा गर्ने र टल्काउने, साथै दाँत र गिजा सम्बन्धी सम्पूर्ण उपचार। विस्तृत जानकारीका लागि हिमालयन गौरी शङ्कर डेन्टल क्लिनिक, अस्पताल लाइन, धनगढी। फोन नम्बर 9848442914। मुस्कानमा अडिएको छ तपाईँको सफलता र तपाईँको सफलताको साक्षी हुन हामी सदैव तयार छौँ। हिमालयन गौरी शङ्कर डेन्टल क्लिनिक, अस्पताल लाइन, धनगढी।